अब नेपालगन्ज शहरबाट हामीले एउटा नयाँ म्यासेज, अहिले जति पनि मूर्तिहरू ढले र त्यो सबै आस्थाका धरोहरहरू हुन्, एकैचोटि एकै दिनमा ती मूर्तिहरू स्थापना गर्नुपर्छ भनेर एउटा देशभरि साँच्चीकै नेपालगन्ज शहर एउटा सद्भावको सहर हो भन्ने एउटा म्यासेज दिनको लागि पनि सम्पूर्ण साथीहरूलाई धन्यवाद। हामी आज नेपालगञ्ज उपमहानगरपालिकामा विगतदेखि अस्तिको जेनजी आन्दोलनसम्मका घटनाहरूको क्रममा, आन्दोलनका क्रममा नेपालगञ्ज शहरमा रहेका विभिन्न आस्थाका धरोहरहरू ढलेको सर्वविदितै छ। त्यही सिलसिलामा हामीले गएको एक महिना पहिले जिल्ला प्रशासन कार्यालयमा हामीले ज्ञापनपत्र बुझाएका थियौँ र आज हामी यस नेपालगञ्ज उपमहानगरपालिकामा ज्ञापनपत्र बुझाउन आएका छौँ। यहाँ उपस्थित हुनुभएका मेयर साहब, कार्यकारिणी प्रमुखज्यू लगायत सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष कुरा के छ भने मैले अघि पनि भने विभिन्न कारणमा विभिन्न आन्दोलनहरूमा घटनाहरू घटे र त्यो विद्रोहले एउटा मूर्तिहरू आस्थाका धरोहर ढले र त्यसकै सिलसिलामा अब नेपालगन्ज शहरबाट हामीले एउटा नयाँ म्यासेज दिनुपर्छ भनेर हामी लागिरहेका छौँ सम्पूर्ण राष्ट्रवादी साथीभाइहरू। र योभन्दा पहिले हामीले सिडिओ कार्यालयमा ज्ञापनपत्र बुझाएका थियौँ। यो के हो भने नेपालगञ्ज शहरमा अहिले जति पनि मूर्तिहरू ढले र त्यो सबै आस्थाका धरोहरहरू हुन्, चाहे बिपीको होस्, चाहे गणेशमान होस्, चाहे सेतु होस्, चाहे पुष्पलालजीको होस्, चाहे हिजो वीरेन्द्र राजाको किन नहोस्। त्यसकारण अब सबै विचारहरूको आस्था ढलेको बेला अब सबै विचारका यो सहरका सम्पूर्ण साथीहरू, यहाँका आम जनसमुदायहरू, सम्पूर्ण जनताहरू मिलेर नेपालगञ्ज शहरबाट एकैचोटि एकै दिनमा ती मूर्तिहरू स्थापना गर्नुपर्छ भनेर एउटा देशभरि साँच्चीकै नेपालगञ्ज शहर एउटा सद्भावको सहर हो भन्ने एउटा म्यासेज दिनको लागि पनि हामी सबै अहिले जागरुक भएका छौँ र सबै आस्थाका विचारका अन्य पार्टीका साथीभाइहरूसँग पनि हाम्रो सहकार्य भइरहेको छ। हामी छलफलमै छौँ र सबैले भन्नुभएको छ कि अब यो मूर्ति राख्दैमा कुनै पनि असर पर्दैन, यसमा चाहिँ हामी सबैको उद्देश्य पनि हो, सबैका मूर्तिहरू अब राख्नुपर्छ भनेर राजनीतिक दलका नेतृत्वहरू, बाँके जिल्लाका नेतृत्वहरूसँग सबैसँग व्यक्तिगत रूपमा पनि हामीले भेटघाट गरिसकेका छौँ। त्यसकारण अब लगत्तै नगरपालिकाले अब हामीले प्रशासनसँग पनि कुराहरू गर्दाखेरि स्थानीय सरकार नै सर्वोपरि हो र स्थानीय सरकारलाई नै यो जिम्मा छ नगरपालिकालाई फोहोर गर्ने या सफा गर्ने या नगरपालिकामा लाई शान्ति गराउने या अशान्ति गराउने भन्ने कुरा स्थानीय सरकारलाई नै हुन्छ। त्यसकारण स्थानीय सरकार नै अहिलेको हाम्रो सरकार हो र यो सिंहदरबार नै हो यो सहरको। त्यसकारण स्थानीय सरकारबाट नै यसको समाधान हुन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यसकारण मेरो अनुरोध छ मेयर साहब र कार्यकारिणी प्रमुखज्यू दुवैजनालाई चाहिँ यो समस्या कुनै ठुलो समस्यै होइन, यो सबैका आस्थाका धरोहर ढलेका छन्, सबै आस्थाका व्यक्तिहरू हामी यो सहरमा बस्छौँ। त्यसकारण पनि नेपालगञ्ज सहरलाई एउटा नमुनाको सहरमा देशैभरि एउटा ठुलो म्यासेज सबै राजावादीदेखि माओवादीसम्म अट्ने एउटा काम गरे त्यहाँका जनताहरूले भन्ने एउटा म्यासेज दिनको लागि चाहिँ हामी यहाँ आएका छौँ। अवश्य पनि हामी आशावादी छौँ र यसमा स्थानीय सरकारको नै पहल कदमीबाट नै यो सम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण अब यसमा उहाँहरूले सहकार्य गरेर चाँडै यहाँको यो वातावरण जुन किसिमको धुमलिएको छ यसलाई व्यवस्थापन गर्नुहुनेछ भन्दै आज।
एकदम म चाँडै नै ल। होइन, एकदम मैले अघि नै भनिसकेँ त, शालिगहरूको सबैको संरक्षण गर्नु दायित्व सबैको विचार चाहिँ।
हाम्रो धर्म, हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो राजा भन्ने कुरा, होइन? हामी सबै एउटै हुनुपर्छ। त्यस कारण।
सहकार्य।